Hello guys, welcome to Anuraj sugar cane farm. आज सुगर केन फार्मको भिडियो आउँदैछ तपाईँहरूमाझ र अस्मिता एन्ड अनुराजको फार्ममा आज म मालिक भएर आइरहेको छु। मालिक भने काम गर्ने मालिक,
लेबर के लेबर।
फेरि
अस्मिता खै त?
ल।
उता हो अस्मिता।
हेर नि, यहाँ आउनु, यसरी हो, यहाँ आऊ त।
जाने।
Come here.
मलाई नकिलिनु।
उसलाई क्लिप नगर्नु, तिमी यहाँ आऊ, यहाँ तिमी यहाँ आऊ, यहाँ आऊ न।
अनि उता म जान्नु।
फेरि भनेको चाहिँ सुन्दैनौ है।
त्यो के जे गरे नि त्यही क्यामेरा।
त्यो त जे गरे नि क्यामेरा, जे गरे नि क्यामेरा, क्यामेरा चाहिँ अफ गर्नु।
जाने बेलाको भिडियो बनाउनु के।
कतिखेर हौ देखेको छौ? देखे जस्तो कुरा गर्नु त। हँ?
कहाँ जाने बेला?
टोइलेट जाने बेला पनि हेलो गाइस, म चाहिँ टोइलेटमा आएको
अत्तेरी, के भन्छ?
तिमीले त यार यो गम्भीर आरोप लगायो यार।
हेलो गाइज, हेलो गाइज, म चाहिँ भनेर होइन।
हेलो गाइस, म चाहिँ हग्न आएको हो।
म चाहिँ हग्न आएको भन्नु। ल यही काट्ने होइन? ल सक्नु। यसो यता देखाइदिनु।
ल भयो अब, ल भयो। ए त्यो त तपाईँले त देहारी पुगाइहाल्नु भयो त, देहारी पुग्यो।
कहाँ भन्नु यहाँ भर्खर।
ए तेरि यति धेरै काट्नुभयो कि तपाईँको अहिले त एक घन्टामा देहारी पुग्यो। ए तेरि।
यो के फलेको छ यहाँ त? यहाँ त उखु मात्र होइन, अरू पनि रहेछ त।
अस्मिता, त्यो मम्मीसँग पैसा मागेर आऊ त देहारी दिनलाई।
बिहारी 8 बजी आउनुपर्ने, बिहान 8 बजीदेखि।
ए तेरि यो
तिमी नै 12 बजी आएर आएछ, मलाई 8 बजी।
म त 12 बजी आएँ, म त बिहानदेखि आएको।
घरकै मान्छे 12 बजे आउँछ है।
हात भन्नु न, सुनिरहेको छु के?
यहाँ आउन, पानी लिएर आऊ यहाँ।
काट्यो हात, कस्तो हात रहेछ यार।
खोलिदेऊ त पानी।
के खोलिदिउँ?
यहाँ त हाम्रो यो सुगर केन फार्मको मालिक नि चाहिँ ऊ पनि हो है। नाम भनिदेऊ तिम्रो के हो?
म जान्दैन आफ्नो नाम।
म जान्दैन। कहाँ जाँदैनौ तिमी? हँ? कहाँ जाँदैनौ भन न।
म आफ्नो नाम जान्दैन।
हँ? कहाँ जाँदैनौ? मेरो नाम थाहा छैन भन न बरु।
अँ, थाहा छैन।
तिमी यो वाला ठिक छ खाँदाखेरि?
अँ हो, एकदम राम्रो छ त्यो।
अँ, यस्तो वाला ठिक छ।
अँ अनि त्यो त अस्मितालाई सोध्नु न, कहाँ मलाई यार।
के हो यो? अस्मिता, यो खाँदा ठिक छ यो?
हजुर।
हँ?
नाइन।
कुन वाला राम्रो छ लु भन त। ल यहाँ देखाउँ कुन वाला?
ऊ त्यो रातो रातो।
खोइ कहाँ छ रातो रातो? हो त्यो छिल्देऊ न, छिल्देऊ, छिल त। हँसे यहाँ छ। भन न तिमीले। मैले पन्जाबी नै गरेँ त, उसलाई पन्जा चाहियो अरे
हँ? कसलाई?
अस्मितालाई।
ए त्यो अस्मितालाई पन्जा छ भने दिँदिनँ त अनि निकालेर, अब छैन भनेपछि त म पनि के भनौँ र। आमामा, यति धेरै उखु यार, बाबा, यो यति धेरै उखुले त यार त्यो चार तले घर बनिहाल्ने भयो।
अस्मिताले चार तले घर बनाउँछ र।
ए, अझ यो तोरी पनि होला है। आमा, यो तोरी अर्को मान्छेको हो।
तोरी कहाँको तोरी? त्यो अर्को मान्छे।
गरिब रहेछ त्यसो भए त, साह्रै गरिब रहेछ। ल
अनि अर्को कुन?
अर्को त्यो वाला पनि
कुन होला?
उतातिर छ त्यो, त्यो त पातलो छ अस्मिता।
यो वाला?
नाइन।
त्यो होइन,
यो
त्यो पाइपमा यस्तो हुन्छ।
लु हेर्दै देखाइदिनु। ओ त्यस्तो रातो, यस्तो रातो हेर्नु त भित्र चाहिँ जानुपर्छ त।
हजुर,
भित्र त फेरि बँदेल पाउँछ होला त।
बँदेल
जानु खोजेर ल्याउनु, खोजेर ल्याउनु।
हँ आउन तिमी पनि।
हो ऊ त्यहाँ काट्न जानु त।
कुन चाहिँ हो त्यो वाला? त्यसको अब त्यसको फेप हेर्नु पऱ्यो नि त।
ऊ त्यहाँ छ नि।
त्यहीँ गएर हुन्छ लेबर लागेपछि त है मालिकले जे भन्यो त्यही मान्नु पऱ्यो त। अलिकता नजिक ल्याउनु न, नजिक ल्याउनु न, आउनु न। के मालिकले भनिदिइहाल्यो। मालिक कहाँ कहाँ काट्ने? यहाँ आउनु। मालिक मेरो मालिक
ऊ काट्नुहुन्छ कि खाली
ल लिसियस मालिक। अर्को कुन मालिक? मालिकले जसो भन्छ त्यसो काट्नु। ओ सानो मालिक काट्नु थाल्दै हुन्छ यहाँ पनि काटिदिनु हुन्छ है, काटिदिन्छु ल है।
के भयो यार?
ल अर्को पनि देखाउनु मालिक। काम भनेको त हामी त भटाभट गरिन्छ क्या, दिहाडी चाहिँ राम्रो दिनु पर्यो मालिक। अर्को कुन?
ए यहाँ काट्ने बारो यता कहाँ काट्नु पर्ने छ अरे?
कता काट्नुपर्ने छ? होइन अर्को त्यो खानको लागि त गर्नु पर्यो त।
यहाँ त एक पकड न, तुझे उठा देंगे।
उठाउँदै गरेको नि।
अस्मिताले उठाउन सक्छ र?
अरे खतरा बलियो छ यार। ओहो यस्तो पनि।
हेरे हेरे भयो त। ओ
ल यो चाहिँ महाकाली चिनी उद्योगमा जान्छ है।
अनि अनुरागले त फेरि काम गर्दैन भन्दै थियो त, केही काम गर्दैन, अहिले खाना पकाउँछ अरे त्यहाँ बसेर, अनि खाना पकाउन सक्दैन, अनि त्यसै फेरि मम्मी जानुहुन्छ सघाइदिनुहुन्छ भन्दै थियो।
खाना उनले पकाउने काकीले, यता
हो र? यता
साइली काकी, यता यता हरियो चुन्नी लाउनु हुने काकी उहाँले बनाउने हो।
होइन, अस्मिताले पनि काम गर्दो रहेछ।
होइन उनले चाहिँ त्यो बाख्राको पिसाब हुन्छ नि बोतलमा लगाइदिने काम पनि गर्दो रहेछ। अनि गजब लाग्यो। Thank you ल हिजोको लागि, हिजो त्यो पिसाब भेला गरिदिएको लागि
के डेली साफ गर्नुपर्छ नि।
कलको पार्टी भइरहेको थियो।
हो। ल भन अब अर्को कुन काट्छन्?
ऊ त्यहाँको मन परेन, यो काटेको छ नि त।
यो पनि
त्यही वाला मन परेन भने
होइन भन न। म त अब लेबर मान्छे हो, जुन पनि काटिदिन्छु।
ऊ त काटेकै छ नि।
राम्रो चाहिँ कसरी हुन्छ?
ल जाऊँ बाबा हामी आफ्नो काममा।
तपाईँले सबै काटिदियो भनेपछि अरूले के काट्ने?
अनुराज हेरेको हेरेको भनेको
हँ?
खाने उखु चाहिँ कुन हो? कुन रातो?
ल भयो भयो, अब त्यो ऊ बिग्रिन्छ क्या। सुन्नु न, त्यो तपाईँको कपडा जहाँ पायो त्यहीँ प्वाल पऱ्यो भने कस्तो हुन्छ, त्यस्तै हुन्छ क्या। यो पनि एक नासले काट्नुपर्छ, त्यो जहाँ पायो त्यहीँ काट्नुहुन्न क्या।
अरे खानु न दामी।
त्यही राख्दिनँ। ए त्यो दाइ लैजाऊँ रोप्नुलाई दाइकोमा, त्यो रोप्दा हुन्छ नि होइन अस्मिता? ए दाइलाई यसो 10-12वटा ल्याएर रोप भन्नु पऱ्यो क्या
यो पनि होस् न। तिमीले रातो रातो भनेर मैले रातो लगाएको। अनुराज thank you. अब तिम्रो काम। अनि तिमी कसरी काट्छौ त फेरि अब यहाँ? तिमी पनि जाने, म पनि जाने। मेरो टाइम अफ हो के दिहाडीको। यो चाहिँ लगेर घरबेटीकोमा रोप्ने हो।
2 वर्षपछि।
2 वर्षपछि खान पाइन्छ पाइँदैन थाहा छैन। भाडाको घर त्यति राम्रो चाहिँ स्याहार सुसार चाहिँ नगर्नु भन्थे, हेरौँ गरिदिउँ न के छ र, बसिन्जेल आफ्नै घर भनेर यहाँ राखिदिउँ। यो कुन कुन हो अस्मिता? यो पनि हो,
त्यो हो,
यो हो,
त्यो हो, यो हो,
यो हो, यो हो।
बस त्यति हो।
त्यही त बाँध्नु पऱ्यो त नि।
तपाईँले काम गर्नुभएको यति हो।
यति हो मेरो दिहाडी।
त्योभन्दा धेरै तपाईँलाई
त्योभन्दा धेरै होइन मालिक नि,
यसलाई काटिदिउँ काटेर।
होइन यति लामो बोक्छु के टुक्राएर?
होइन लामै बोक्दा पनि हुन्छ हौ।
होइन टुक्राएर बोक्नु, ठ्याक्क आधी आधी, ठ्याक्क आधी आधी।
आधी आधी, ठ्याक्कै आधी आधी।
यतिको आधी कहाँ हुन्छ यहाँ नापेर है
अनि ऊ त्यहाँ त्यो सबै खानुहुन्छ।
त्यो रोपिदिने।
त्यो रोपिदिने हो, ठ्याक्कै आधी आधी गरिदियो।
ठ्याक्क आधी।
अनि यसको आँखा नभएपछि फेरि
त्यो त्यस्तै हुन्थ्यो। हुन्थ्यो हुन्थ्यो, त्यस्तै हुन्थ्यो त्यो ठ्याक्कै।
यो नभएपछि उम्रिँदैन फेरि।
त्यो त मैले बुझेँ, ठ्याक्कै आधी आधी तिमीले काटिदियौ, त्यति मात्र गरिदियौ। हो,
पावर छैन क्या तिम्रो? गुड।
पावर त किन नहुनु,
मालिकले ठ्याक्क नाप चाहिँ ठिक छ क्या, हेर्नु त ठ्याक्क आधी हेर्नु त मेरो मालिकनीको हाँसेको हेर्नु न। मालिकनीको मुस्कान चाहिँ मलाई सही लाग्छ।
अहिले त
यो पनि छ त अझै एउटा पनि छ त दिहाडी त। हो त्यो पनि हो कि ऊ त्यो परको हेर्नु त, ऊ त्यो लामो अहिले भर्खर फालेको
एउटा अझै छ त्यहाँ, त्यो त उहाँहरूले काटेको हो त फेरि।
होइन, केही फरक पर्दैन। लाग्छ हौ न,
लाग्दैन।
ल बाँधिदिउँ न त।
अस्मिता, तिमीले पहिलेदेखि काट्थ्यो उखु?
अरे
हो, कति पहिलेदेखि?
एक साल मात्र भइरहेछ।
के एक साल तपाईँ हेर्न आउनुहुन्छ र यहाँ?
अरे
पहिला हेर्नु कि तब भन्नु एक साल भएको छ भनेर।
एक साल हो, हो कि होइन भन्नु त काकी? हो, काकीले त अँ भनिसक्नु भएको छ। यतिले पुग्छ नि उखु, दिहाडी भयो नि।
ल।
हात गयो कि क्या हो? जाँदैन, एकछिन यो बोकेर पनि जानु पऱ्यो त।
अस्मिता रिसाइरहेको छ त्यहाँ।
अस्मिता रिसाउँदिनँ। ओ भुमभुम, भुमभुमको बाइक त खतरा छ त।
छोटे छोटे नकाट, चुटिया धरले।
हजुर,
लगाम त
मालिककोमा क्या, मेरो घरबेटीकोमा लगेर रोप्नु पऱ्यो भनेको यो पनि हुन्छ नि होइन?
त्यो चुटिया चाहिँ लगाउने, अरू चाहिँ खाने।
के चाहिँ लगाउने?
चुटिया के?
त्यो हुन्छ? चुटिया, टुप्पा। ल यो टुप्पालाई चाहिँ राणा भाषामा चुटिया भन्दा रहेछ है। आज भर्खर पहिलोचोटि नयाँ शब्द सुनियो, सिकियो।
कसलाई? कसलाई? कसलाई चुटिया के भन्दो रहेछ रे?
उखुको टुप्पीलाई। मालिक साहब, मालिक साहब, धेरै धेरै धन्यवाद, thank you. बोकेर दिनु पऱ्यो त, यो स्यालेरी हो नि त, तलब हो त मेरो यो, आज
हस् त,
तपाईँको त ल तपाईँ नै राखिराख्नु।
उठाएर दिनु पऱ्यो त। Thank you मालिकनी।
Welcome welcome.
आजको मेरो दिहाडी पाक्यो है, म लागेँ ल, सबैलाई बाई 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 बाई। ओ कान्छा, टाटा टाटा। तिमीलाई पनि भयो यसै बोकेर लिएर आउनु। ल हामी लाग्यौँ होइन। आज अनुराज एन्ड अस्मिता सुगर केन फार्मबाट अस्ति पुस 15मा यहाँ कोर्नु आउनु पर्ने रहेछ यार।
कानुन नलाग्ने दिन।
अस्मिता मालिक नि गइयो ल। कहिले आउँ फेरि? कति दिन लाग्छ काट्न? मात्रै?
मान्छे भएपछि त
अब एक हप्ता पछाडि आउँछु नि त।
मान्छे भयो भने त झन्,
हो र, उखु चाहिँ राख्नु नि त त्यसो भए।
मान्छे भयो भने त झन् त्यो यो त अब दुई दिनमै भ्याउँछ होइन?
ल दिहाडी खतरा छ होइन केनाजु? दिहाडी खतरा छ नि।
अस्मिता, अब कमैया यहीँ राखिदेऊ, कमैयामा राख के?
उता देखाइदिनु।
कमैया के कमैया?
मलाई के?
ए तपाईँलाई आउनु नि फेरि यो काट्न सबै।
अँ ठिक होइन, जमिन पनि दिनु पऱ्यो त, कमाइया राखेको छु।
दिन्छु नि त फेरि।
अँ
त्यही त दिन्छ त अनि के।
पक्का हो? म साँच्ची भएर फेरि लुगाफाटा सबै त्यो ओढ्ने ओछ्याने बिस्तारा सबै लिएर आउँछु।
नाइ यो काट्ने त बिहान 8 बजीदेखि साँझ 5 बजीसम्म 600 दिहाडी मात्रै।
शोषक सामन्ती रहेछ यार। तिमी शोषक हो? तिमी शोषक हो? तिमी शोषक हो? सामन्ती हो तिमी? दिनको 600 मात्र? अरे लास्टै सामन्ती रहेछ यार तिमी।
मलाई चाहिँ जमिन पनि दिनु पर्यो, खाना लाउन बस्न सबै दिनुपर्छ है। नभए त हुँदैन यी, नभए त आउने हो एक घन्टा टक्क टक्क गर्ने, यसरी बोकेर जाने हो। जसो हो। ठिकै नि होइन आजको दिहाडी?
एकदम ठिक छ।
अब त्यहाँ परतिर चाहिँ एकजनाको घर छ, घर चाहिँ उजाड्ने, फेरि मासु भात खाएर जाने है। हुन्छ कि हुँदैन?
हुन्छ।
त्यो अफ नगर्नु है अहिले, यिनीहरू पर देखाउनु पर्यो त।
मेरै बाटो खुट्टा टान्दै गर।
अरे ढुक्क लाइफ सेटल हो। यो चाहिँ हाम्रो दिहाडी हो क्या आजको, गन्ना काटेको दिहाडी। कहाँ राखौँ यो? कहाँ राखौँ?
ऊ त्यहाँ राख्नु न, ऊ त्यहाँ बोर्ने ऊ त्यहाँ, ऊ त्यहाँ, उता उता, त्यो सिधै जानु।
अरे ए मालिकले भनेको नि मान्नु पर्यो त फेरि।
हो त्यहाँनिर, अँ त्यहाँ, अँ
यहाँ मालिक, हजुर मालिक यहाँ राखौँ। यो चाहिँ तपाईँको साडुकोमा लगेर रोप्ने हो क्या?
एकदम सर। यहाँ चाहिँ फेरि लफडा भइरहेछ।
पुरा लगभग 2-3 केजियासम्म रोपिदिनु हो कि सालकोमा।
सर का अभी फांदी उठा लानी, फांदी उठा लानी।
अँ फाँदिया उठाइदिया लाग्दिया। तपाईँको खुट्टामा यो लगाउनु भएको छ नि, के हो देखाउनु त, के भन्छ यसलाई, के भन्छ?
ये पैड़ा घंघरिया पैधन बारी है।
घङ्गरी, घङ्गरिया उयो होइन?
हाँ घंघरिया, हाँ उसी घिरा पहना था तो पैड़ा लगाए हैं।
घङ्गरिया पैदनवाली।
हाँ
अच्छा कैसो है
वह मैं मोबाइल है नहीं,
तुम्हारा ये का बन रहा हो है,
बुढ़िया गई भी मोबाइल में,
का है?
हाँ तो ऐसी घंघरी पहना था।
मैं को बुढ़िया गई भी मोबाइल में।
हजुर हजुर दादी नमस्ते दादी, का भन्नुभएको?
कछु ना बैठो बैठो खरवाया गाँव मैं को फिर आऊँ लंगड़ी बनाई
बैठो बैठो का हो रहा है?
करिया पिरा जात।
करिया फिरा जाता भन्ने के हो? ए कम्मर दुख्यो?
अब काम का हाँ कमर आगे चौड़े सभी आओ हूँ।
अरे आगी ताप्लो, सुँगुरको मासु खाइलो।
हाँ सुमरो मासु खाता नहीं है,
अरे सोराबुटी नहीं खाता है?
अपना तो खाते हैं, घर के ना खाता है, बरौना है।
ए यहाँ हमार पनि भगत है ना।
छोरी के अच्छो ना लागता रहे, बीमार रहे तब बरौना करते ही तो हम खाता ना, वैसे खा लेते हैं बाहर नींद के।
बाहर चाहिँ खाइरहता है।
हाँ रसोईया ना ले जाते
त बहु का है ना
ठिक है।
बहु बहु बरौना
ल मैले त
कभी कभी ये तो छोरा पाली जब बहू से बरौना जा, जब छोरी जब गजब बरौना जा, जब बुआरी
उखु काटेर दिहाडी लिएर आएँ त। हजुर जा बुहारी भगत है, भगत बुहारी
हाँ भगत बुआरी भगत बुआरी भगत बुआरी बस भगत बुआरी बैलोटो सुअर घर बनाए रही है।
तुम अब सुँगुरको मासु खाने भगत हुने है।
भगत भाई तो काम करते हैं।
ए भगतवालीको
भाई भाजी का
सही बगत है।
सैदी
हाँ
हने
कैसो?
ए
सुँगुर के बत्ती ना खाते, सुँगुर के खोर बना रहा है ना,
ले तो छोरा घर बन पाएगा।
सुअर घर बनाना रहा है।
ल यो जरावालालाई चाहिँ बोक्नु केमा झोलामा लगाउनु? तपाईँको प्लास्टिक छ?
नहीं हाथ ना ले।
छैन।
छैन प्लास्टिक त मेरोमा पनि छैन त यार।
अरे वो मुंशी ना लागो।
अब यो
लम्बे बचकान बारे कौन ले जाऊंगे
दाइ, यो दाइ देखाइदिनु एकचोटि। यो मालिक, घर मालिकको त्यो नल्का छेउतिर त होला नि, हातले त्यहाँ उ गर्यो।
और
जावाला रोप्न परेगा?
अब भैया हो।
अरे रोप्नको लागि यिन गाँठो रोप्नु छ, ये क्या जडाउने हो तिम्रो?
हाँ?
वो जड क्या लैने हो नि? इन आँखो आउने हो नि, इन पाट्यो पट्यो।
होइन
अरे यार तिनलाई उ त्यहाँ उमा लगाइदिनु न।
होइन, त्यसमा पनि पर्दैन त्यो।
हँ?
खानै नसक्ने रहेछ यार, के लानु त।
यो नलाने? यो यतिकै लाग्छ यार यो।
बस जर का
ऊ फाँदीमा को लगाइयो कुन जर्का हुने हो
माटी लगाओ था।
अरे यो के को प्लास्टिक हो?
तिम्रो?
ए लगाउनु लगाउनु, त्यो हिजो ऊ खाएको, हामीले नै ऊ गरेको मिठाई खाएको क्या,
हामीले खिच्याला हो। त्यो के भन्छन् नि बदाम।
एक्लै एक्लै मिठाई खाइले त हो मिस्त्री।
बदाम।
कहाँबाट ल्याएर एक्लै एक्लै मिठाई खाएँ यार?
अरे यहाँ
म गएपछि मिठाई खाएँ क्या यार?
त्यस्तै।
उहाँले आउनु भएको थियो त।
हँ?
यहाँ लाउने भएको हामीलाई दिने न,
यो लफडा छ यार।
तो गन्ना खूब लागत है।
एक्लै एक्लै खान्छ।
यी गन्ना रोप्न लाग्यो त है दादी, रोप्नका लागि लैजाना हे दादी। लाग्यो है मलाई, भगतले सुँगुरको मासु छुको जस्तो भयो। ल अब चाहिँ हामी अर्को मिसनमा जान्छौँ होइन?
मोबाइल में आएगा उधर कैसे
अँ दादी अच्छो आता है। घङ्गरा देखाइदिनु न दादीको घङ्गरा। दादी घङ्गरा।
घुम्दा घुम्दा उता म
और अरे अच्छो है दादी। घङ्गरा अच्छो है दादी के। अनि त्यो के गर्ने हो हाम्रो आजको दिहाडी? यी अहिले छोडिराख्ने कि?
अहिले यहीँ छोडिरहेको छौँ, उतातिर लगिदिनुहुन्छ अनि त्यहाँबाट लगेर जाने।
हो ल, अहिले सँगै उहाँले निकाल्दा नि हुन्छ। हामी एकछिन तलतिर पुगेर आउँछौँ है दादी। एकछिन बस्दै गर्नु, धेरै हिँड्यो भने कम्मर दुख्छ। ल लाग्यौँ ल, अहिले आउँछु। आजको उखुबारीको काम सकियो, अब चाहिँ लाग्दैछौँ हामी अन्तैतिर। यो चाहिँ 60 आलु होला है, यो त्यति मिठो हुँदैन यो आलु। घरेलु लोकल आलु चाहिँ दामी हुन्छ। ओइ बल्लो बल्लो जी। अनि अब अघि उखु मालिकको घरतिर चाहिँ म जाँदैछु होइन। अहिले म यो खल्लाटोल भन्ने गाउँमा आएको छु। खल्लाटोल यस्तो छ, नाम खल्ला भए पनि यहाँ धेरै उब्जनी हुन्छ, राम्रो राम्रो उब्जनीहरू छन्। प्रायः जमिनदारहरूको बसोबास भएको ठाउँ हो। अनि म चाहिँ ठ्याक्कै यहाँ अहिले हाम्रो यो शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 12 को वार्ड अध्यक्षको घर लिएर आइपुगेको छु। यो चाहिँ वार्ड अध्यक्षको मूल घर हो, पुर्खौली घर। अनि यो घर चाहिँ आज म उखुबारीमा गएको थिएँ दिहाडी गर्न, उहाँ मालिकको घर हो। मेरो मालिक, नमस्ते मालिक, मालिक साहब यहाँ आइपुग्नु भएको छ। तपाईँकोमा म खेताला गएर आएको है दाइ। मेरो मालिक साहबको घर। दादी नमस्ते दादी। अरे कैसे दादी? अरे मैले गन्ना त टन्नै काटेर आएँ त।
आज तो काटी गन्ना।
अनि के छ दादी खबर?
कुछु ना, फोटो मत खींचे कराए।
हँ?
फोटो ना।
हो।
दादी दादू धैया का फोटो खींचा।
अरे अच्छो है त दादी।
नहीं।
हाँ?
नहीं।
ल ल ल।
वो भात पका रही बुआरी उधर सब।
बुहारी भात पका रहा है। दादी, दादी।
हजुर।
क्या कर रहा हो है?
का करा ना, तेल खिला रहा हो।
नातिनी, नातिनीको नाकमा क्या है?
का पता कीड़ा हो है वो।
हेर्नु न, दादीलाई पनि गाह्रो छ। हेलो अनुराज, के हो तिमी खाली हो? त्यहाँ गएर काट्नु पर्दैन?
के काटेर गर्ने?
हुँ?
आफै काटिहाल्छ।
अरे यार, कस्तो मालिक पर्यो तिमी।
हजुर, जानु नि लेबरी गर्न।
अरे गरेर आएँ त।
यतिमा कहाँ पैसा मिल्छ?
मेरो मालिक पनि यार यस्तो छ यार।
मालिकले ढाडिदियो।
एक घन्टा नि काम गरेन यार तिमीले यार।
ल बस्नु।
बस्दिनँ यार।
पेट बस्न दिनु पर्यो।
दादी।
हजुर।
कहाँ त्यो छोप्नु भयो?
फोटो ना अच्छो हो त बाबु।
अच्छो आता है दादी यार।
ना।
दादी अच्छो है, अच्छो आता है दादी।
ना, ना, ना।
होइन?
ना।
दादी।
हजुर।
के भएको तल खुट्टामा, तपाईँको खुट्टामा?
कुछ नहीं है।
कुछ नै।
तो।
ल, अरे मालिक कता? खेततिर के गर्नु यार? मेरो मालिकलाई खेततिर धपाउँदैछु होइन। अहिले फेरि मलाई गन्ना लिएर आइदिनु पर्छ है। हँ? हँ? आउँदैन हौ। ल, आजलाई मेरो दिहाडी गन्ना भ्लग यति नै। हेलो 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 छोटा मालिक, आजलाई यति नै। Guys, keep supporting, like, comment, share र सब्सक्राइब गर्न नभुल्नुहोला। लाइभ र भिडियो चाहिँ लिएर आउँछु अर्कोचोटि। म दादीको चाहिँ फुल भिडियो लिएर आउँछु, दादीको एकदम राम्रो चेहरा भएको भिडियो लिएर आउँछु। हजुर। अरे दादी, कैसा लाज लगाता है दादी। हाम्रो दादीको घर चाहिँ यो हो। दादीले पहिले मलाई यहाँ डोला राखिदिनु भएको थियो, आज भोलि मेरो लागि डोला हटाइदिनु भएको छ दादीले। किनभने जाडोमा डोला राख्दैन हो दिदी? किन?
चिसो हुन्छ।
अरे आछो हुन्थ्यो नि, म आएर खेलिरहन्थेँ है त। Okay, bye guys.
डोला को चैन करो रहा था तो आओ ना, बस खबर दे रहा है।
कहिले?
हम और पास आपके सामान में आइए तो ले जाइए फोटो है।
कहिले लगाइदिनु भएको थियो?
सामान के है।
ए, साउनको बेलामा?
हाँ।
दादीले मलाई साउनको बेलामा डोला लगाइदिनु भएको थियो। बन्चरोले कहाँ काट्छ त्यो? बन्चरोले त भैँसी काट्ने हो।
मगर चलो ले जाता है।
हजुर। ल, बाई बाई गाइज।